सो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष दुई दिनको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो युट्युब च्यानलमा स्वागत जनाउँदै साथै ती दुई दिनको योगफलको भिडियोलाई म सुरु गर्न चाहन्छु। र अब हामीले चारै ती दुई दिनको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब अगाडिको दिनको बार चाहिँ पर्न गएको रहेछ आइतबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको मार्च 1 तारिक र नेपाली महिनाको चाहिँ फागुन 17 गते अनि तिब्बती महिनाको चाहिँ छे चुक्सुङ अर्थात् 13 गते पर्न गएको रहेछ। र भन्दै अब यस दिनको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस दिनको योगको फल चाहिँ मेङ्गी ठेपा पर्न गएको रहेछ। अनि मेङ्गी ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि मे भन्नाले चाहिँ अग्नि अनि नि भन्नाले चाहिँ दुई, अब अग्नि दुईको योग बन्न गएको रहेछ। अनि यस योगलाई चाहिँ हामीले वृद्धि योग भनेर भन्ने गर्दछौँ। र अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग रहेछ। अनि यस योगमा के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि अब यस योगमा चाहिँ कुनै पनि कार्यहरू गर्नुभएको छ भने छिटो अनि छरितो प्रकारले सम्पन्न हुन्छ भनेर बताएको छ। रासनहरू वस्त्रहरू प्राप्त हुन सक्छ अनि व्यापार सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति पनि राम्रो योग मानिन्छ। नयाँ खेतीपातीहरू लाउनको निम्ति, बर बिरुवाहरू लाउनको निम्ति भयो अनि दान पुण्यहरू गर्नको निम्ति र खेलकुद प्रतियोगिताहरूको शुभारम्भ गर्नको निम्ति भयो अनि कुबेरको पूजाहरू है सहको पूजाहरू गर्नको निम्ति पनि एकदमै राम्रो योग मानिँदो रहेछ। र भन्दै अब यो योगको फल राम्रो छ। र साथै अब अर्को चाहिँ हामीले यस दिनको नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो च्यु 10वटा नमगो हुन्छ अनि ती 10वटा नमगो मध्ये चाहिँ यस दिनको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब यस दिनको नमगो चाहिँ तपाईँको भू पर्न गएको रहेछ। अनि भू नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ भू नमगो परेको बेलामा चाहिँ नानीहरूको न्वारनहरू गर्न हुँदैन र अब नयाँ नानीहरू भर्खर जन्मेको नानीहरूलाई लुगाफाटा दिने कार्यहरू गर्नु हुँदैन, कपालहरू काट्न हुँदैन है। र भन्दै अब यो भूनामगो महिनामा 3वटा पर्ने गर्दछ। अनि कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि जस्तै अब यो तिब्बती महिनाको छे चुक्सुम 13 गते हो, त्यसै गरी 3 गते, 13 गते र 23 गते, अब यी तीनवटामा चाहिँ भूनामगो पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ यस दिनको ल्हासा सोक्सा अनि सेसाबारी हेर्नु पर्दाखेरि अब ल्हासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू दान पुण्यहरू पूजापाठहरू स्याप्तेनहरू गर्न हुने बार हो अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा ल्हासा सोक्सा अनि सेसा मध्ये चाहिँ कुन कुन लोगो पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब ल्हासा चाहिँ तपाईँको यो आइतबारको दिन चाहिँ गरुड वर्ग डुक्लोको चाहिँ ल्हासा पर्न गएको छ अनि अर्को चाहिँ सोक्सा र सेसा चाहिँ यो आइतबारको दिन चाहिँ कुनै पनि लोको पर्दैन रहेछ। र भन्दै अब अर्को चाहिँ अब हामीले यस दिनको पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पाहुनापातहरू जानु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यो आइतबारको दिन चाहिँ पश्चिम दिशा अनि उत्तर दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। अब हजुरहरू कुनै पनि पाहुनापातहरू गर्नु परेमा यी दुईटा दिशा पारेर जानु सक्नुहुनेछ। भन्दै अर्को चाहिँ यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब यस दिनमा चाहिँ कपालहरू काट्न नहुने रहेछ। अब यस दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ कपालहरू काटिहाल्यो भने चाहिँ दुःखहरू पीडाहरू आइरहेको छ भनेर बताएको छ। र भन्दै अब यस दिनमा कपालहरू काट्ने दिन राम्रो छैन, हजुरहरूले नकाट्नुहोस् होला। भन्दा अन्तमा अब हामीले यस दिनको समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 10 बजेको राम्रो रहेछ अनि साँझमा 6 बजेको राम्रो रहेछ अनि बिहान पाका 1 बजेको राम्रो रहेछ। अब यो बिहान पाका 1 बजी त हामीले धेरै कार्यहरू गर्ने कुरा त आउँदैन है, र पनि अब समय चाहिँ बिहान 1 बजेको पनि राम्रो छ। र भन्दै अब हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी समयलाई हेरेर गर्न सक्नुहुनेछ। भन्दै अब यस दिनको योगफलहरू यति नै रहेछ। र साथै अब हामीले अर्को दिनको योगफललाई हेर्नु पर्दाखेरि अब अर्को दिनको बार चाहिँ पर्न गएको छ सोमबार अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको मार्च 2 तारिक र नेपाली महिनाको चाहिँ फागुन 18 गते अनि तिब्बती महिनाको चाहिँ छे चुक्सी अर्थात् 14 गते पर्न गएको छ। र भन्दै अब यस दिनको योगफलहरू पनि के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस दिनको योगको फल चाहिँ तपाईँको छुङ्गी ठेपा पर्न गएको रहेछ। अब छुङ्गी ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि छु भन्नाले चाहिँ जल अनि नि भन्नाले चाहिँ दुई।
जलदुईको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले अमृत योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि यो योग पनि एकदमै राम्रो योग हो। अनि यस योगमा के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि अब यस योगमा चाहिँ विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्नका निम्ति राम्रो मानिन्छ। अनि व्यापारहरू सुरु गर्न, व्यापार सम्बन्धित कुनै पनि कार्यहरू गर्न भयो, अनि पहिलो खेतीपातीहरू लाउन है, नयाँ खेतीपातीहरू बर बिरुवाहरू लाउनका निम्ति एकदमै राम्रो मानिन्छ। सरसफाइ अभियानको निम्ति पनि एकदमै राम्रो मानिँदो रहेछ। अनि यसै योग पारेर चाहिँ कुनै पनि दबाईहरू औषधिहरू बनाउन अनि औषधिहरू सेवन गर्नका निम्ति पनि राम्रो योग मानिन्छ। आयुको पूजाहरू गर्न भयो अनि अभिषेकहरू ग्रहण गर्न अनि आयुको मन्त्रहरू जप ध्यान साधनाहरू गर्न भयो अनि नयाँ नानीहरूलाई स्कुलहरू एडमिसनहरू गराउनको निम्ति एकदमै राम्रो योग मानिन्छ। र भन्दै अब यो योगको फल पनि एकदमै राम्रो रहेछ। र साथै अब हामीले अर्को चाहिँ फेरि नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो च्यु 10वटा नमगो हुन्छ। अनि ती 10वटा नमगो मध्ये यस दिनको पनि नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब नमगो चाहिँ तपाईँको माघ पर्न गएको रहेछ। अब माघ नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ माघ नमगो परेको बेलामा हामीले कुनै पनि मुद्दा मामिलाहरू लड्न हुँदैन, लडाइँ झगडाहरू गर्न हुँदैन। र भन्दै अब यस माघ नमगो पनि महिनामा 3वटा पर्ने गर्दछ। अनि कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि चाहिँ अब यो तिब्बती महिनाको 6, 14, 14 गते हो। त्यसै गरी 4 गते, 14 गते र 24 गते यी तीनवटामा चाहिँ माघ नामको पर्ने गर्दछ। र भन्दै अब यस दिनको हामीले अर्को चाहिँ लासा सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब लासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा लासा, सोक्सा अनि सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब यो सोमबारको दिन चाहिँ किलो कुकुर वर्गको चाहिँ लासा पर्न गएको छ। अनि अर्को चाहिँ लुक्लो भेडा वर्गको चाहिँ सोक्सा पर्न गएको छ। अनि सेसा चाहिँ यी सोमबारको दिन कुनै पनि लोको पर्दैन रहेछ। यो लासा र सोक्सा हजुरहरू अब कुन कुन लोको पर्न गयो राम्रोसँगले याद गरिराख्नुहोस् होला, यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। भन्दै अब अर्को चाहिँ अब यस दिनको यो पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पाहुनापातहरू गाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यो सोमबारको दिन चाहिँ पूर्व दिशा अनि दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। अब हजुरहरू कुनै पनि पाहुनापातहरू गाल्नु परेमा यी दुईटा दिशा पारेर जान सक्नुहुनेछ। भन्दै अब अर्को चाहिँ यस दिनमा कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ यस दिनमा चाहिँ कपालहरू काट्न हुने रहेछ। अब यस दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि कपालहरू काटिहाल्यो भने चाहिँ आर्थिक वृद्धि हुन्छ भनेर बताएको छ। र भन्दै अब यस दिनमा कपालहरू काट्नु हुने रहेछ र हजुरहरूले काट्न सक्नुहुनेछ। भन्दै अन्तमा यस दिनको समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 7 बजेको राम्रो छ अनि दिनमा 2 बजेको राम्रो रहेछ र रात्रिमा 11 बजेको राम्रो रहेछ। अब यी तीनवटा समयहरू राम्रो छ अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी समयहरूलाई हेरेर गर्न सक्नुहुनेछ। भन्दै अब यी दुई दिनको योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योगफलको भिडियोहरू लिएर हजुरहरूलाई जानकारी दिलाउनको निम्ति उपस्थित हुनेछु। भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो लासा सोक्सा सेसा मेवा पर्खा खम लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु। भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लासो, थुजिचे,